अश्लील शब्द प्रेम आले मात्र होइन कि संसारमा कसैले कसैलाई प्रयोग गर्न पाइँदैन। यो प्रयोग गर्ने विषयवस्तु नै होइन, नम्बर 1 कुरो। अब दोस्रो कुरो, अब यो विषयवस्तु के हो भनेपछि उहाँहरूको बिचको कुराकानी हो। अब न मैले प्रेम आलेलाई पनि राम्रोसँग न त्यो बोल्ने मान्छे चिन्दछु, मैले त सुने पनि छैन। र अर्को कुरा के हो भने पछाडि अब यो अडियो काण्ड, दुनियाँ काण्डको बारेमा स्वयं प्रेम आलेको सचिवालयले यसको जानकारी र यसको जवाब दिनुपर्छ। तर मेरो भनाइ के हो भने मन्त्री होस् या कुनै सर्वसाधारण होस्, कुनै ठुलो व्यक्ति होस्, सानो व्यक्ति होस्, यो षड्यन्त्र हुँदैछ। मैले सुनेको छु, सम्भवतः गर्ने तयारीमा पनि छन् यिनीहरू। सडकमा एमसिसीको विरुद्धमा गर्ने अनि सरकारमा पार्टीको नेताले एमसिसी पारित गर्न खोज्ने, यो च्याखे दाउ जो भइराखेको छ मुलुक बचाउनका लागि एकपटक अन्तिम आन्दोलन, भोलिको अन्तिम आन्दोलनको र अन्तिम युद्धको तयारीका लागि माइतीघर मण्डलमा उपस्थित भइदिन हुन हामी हार्दिक अपिल गर्छौँ। आज पनि नेपाली जनताले बिर्सेको छैन। त्यस्तै एमसिसी जस्तो राष्ट्रघाती चिज भोलि सदनमा टेबल हुँदैछ। यो सबभन्दा ठुलो अहिलेसम्मको आन्दोलन, आजसम्म गरेका आन्दोलनको सबैभन्दा ठुलो दिन भोलि हो। भोलि किनकि सदनमा यसलाई टेबल गरिँदैछ। नेपालको सदनमा भोलि एमसिसी टेबल गर्ने भन्ने कुरा छ। हिजोसम्म एमसिसीको विरुद्धमा छौँ भनिरहेका सभामुख अग्निप्रसाद सापकोटा पनि एमसिसीलाई टेबल गर्ने सहमत गर्नुभएको छ। र त्यति मात्र होइन, एउटा अर्को बडा किसिमको नाटक रचिएको छ। त्यो नाटकको प्रमुख नाटककार, त्यसको रचनाकार पूर्व आतंककारी प्रचण्ड नै हुनुहुन्छ। उहाँले के गर्दै हुनुहुन्छ भनेपछि आफ्ना सांसदहरूलाई संसदमा जान नदिने, नेकपा एकीकृत यसले पनि त्यही अपनाइराखेका छ, आफ्ना सांसदलाई सदनमा जान नदिने अनि सदनमा गएको टोटल सांसदको गणना गर्दाखेरि काङ्ग्रेसका सांसदहरूको बहुमत हुन्छ अनि बहुमतले एमसिसी पारित गर्ने अनि बाहिर आएर जनतालाई के भन्ने, ओहो हामी त सदनमा गएनौँ, हामी विरोधी थियौँ भन्ने, तर सदनमा नगएर एमसिसी पास गर्न सहयोग गर्ने, यो किसिमको प्रोपागान्डा छ। म यही आजको प्रेस मिटबाट भन्छु, एकीकृत समाजवादी माकुने ग्रुपका जति पनि माधव कुमार नेपाल ग्रुपका जति पनि माननीय सांसद हुनुहुन्छ, एकजना बाहिर बस्ने होइन, तपाईँ प्रत्येक व्यक्ति भोलिको सदनमा उपस्थित हुने। माओवादीबाट आएका जति पनि सांसद हुनुहुन्छ, तपाईँ हामीले तिरेको करको तलब खानुहुन्छ, तपाईँको घर बाबुबाजेको सम्पत्तिबाट होइन। तपाईँ भोलि सदनमा बस्नुपर्छ, सदनमा टेबल ठट्याउनुपर्छ एमसिसीका विरुद्धमा। त्यो नाटक गर्न पाइँदैन। भोलि यदि नेपालको सदनमा कुन सांसद गैर हाजिर हुन्छ, कुन सांसद नेपालको सदनमा हाजिर हुँदैन, त्यो सांसदको पद खोज्नका लागि त्यहाँका जनता र त्यो निर्वाचन क्षेत्रका जनताले आवाज उठ्न आवश्यक छ। भोलि देशको सबभन्दा ठुलो राष्ट्रघाती सम्झौता हुँदैछ। यो राष्ट्रघाती सम्झौता सदनमा भइरहँदाखेरि सदनमा प्रतिनिधित्व गर्ने नेकपा एमालेका सांसद भीम रावल, नेमकेपाका सांसद प्रेम सुवाल लगायतकाहरूले भोलि त्यहाँ विरोध गर्नुहुनेछ भन्ने हामी आशावादी छौँ। र सँगसँगै नेपाली काङ्ग्रेसका ती तमाम कार्यकर्तालाई भन्न चाहन्छु, तपाईँहरूले भनेका युवा नेता गगन कुमार थापाहरू भोलि एमसिसी सदनमा लिने कुरा र त्यहाँबाट टेबल गर्ने कुरा गरिरहेका छन्। के यही हो जनताको पपुलारिटी? त्यो भएको कारणले गर्दाखेरि हामी के भन्न चाहन्छौँ भने नाटक गर्ने होइन। राष्ट्रघाती सम्झौता एमसिसी नआउँदै अगाडि अमेरिकाको एउटा सहायक मन्त्री, उपमन्त्रीले हाम्रो देशको प्रधानमन्त्रीदेखि लगेर देशका दलका नेताहरू थर्काए। कहिलेकाहीँ इतिहास सम्झिन मन लाग्छ, फेरि सामान त भन्लान्। हिजो त्यही अमेरिका हो जहाँ राजा वीरेन्द्र भ्रमण गर्दाखेरि 4 दिन छुट्टी दिएर अमेरिकाको सिनेटमा सम्बोधन गर्न जान्थ्यो। हिजो त्यही अमेरिका हो प्रधानमन्त्री राणा प्रधानमन्त्रीको खुट्टामा दाम चढाएर ढोक गर्थ्यो। आज त्यही अमेरिका हो एउटा सहायक विदेश मन्त्रीले यहाँको प्रधानमन्त्रीको तपाईँको फोन गरेर आतङ्कित बनाउँछ भने हाम्रो हालत कहाँ पुग्यो? हिजो त्यही अमेरिका हो, हिजो त्यही अमेरिका राजा वीरेन्द्रको भ्रमण गरिरहँदाखेरि एयरपोर्टमा घुँडा टेकेर स्वागत गर्ने अमेरिकन राष्ट्रपति आज पनि जीवितै छन्। आज पनि ती अधिकारीहरू जीवित छन्। आज तिनै अधिकारी हुन् हाम्रा दलका प्रधानमन्त्रीलाई एउटा सहायक मन्त्री भनेको राज्य मन्त्री भन्दा जुनियर लेभलको मान्छेले फोन गरेर आछु आछु पारेको छ। अनि यिनलाई नेता मान्ने हामी जनता बेकुफ हो। त्यो भएको कारणले गर्दाखेरि यी दलालहरूका विरुद्धमा भोलि 12 बजे माइतीघर मण्डलामा हामीले कार्यक्रम आयोजना गरेका छौँ। अन्य विभिन्न दल, विभिन्न सङ्गठन सबैले आयोजना गरेका छन्। 12 बजे माइतीघर मण्डलामा उपस्थित भई सदन चल्दैछ, बानेश्वर सदनको अगाडि प्रदर्शन गरिदिन हुन देशभरिका नागरिकलाई आजको पत्रकार सम्मेलनबाट हामी हार्दिक अपिल गर्दछौँ। किन अपिल गर्दछौँ भने मुलुक रहने या नरहने भन्ने कुराको भोलि फैसला हुँदैछ।
भोलि सदनमा यदि टेबल गरेर सदनले यदि पारित गर्यो भने नेपाली जनताले भोलि तपाईँको दुःख पाउनेछन्। यो देश अमेरिकाको दास बन्नेछ। तपाईँले आजै भन्नुभयो पैसा दिने उल्टो थर्काउने भनेपछि भोलि पारित गर्यो भने त जिउँदै छोड्छ? छोड्दैन। अफगानिस्तान बनाउँछ यसलाई, लिबिया बनाउँछ, सोमालिया बनाउँछ, यसले भोलि रुवान्डा बनाउन पनि पछाडि हट्दैन। त्यो भएको कारणले गर्दाखेरि राष्ट्रभक्ति नागरिकहरूलाई म यहीँबाट आह्वान गर्न चाहन्छु, तिम्रो पार्टी मेरो पार्टी होइन, तपाईँका पार्टीका दलका नेताहरू पनि तपाईँको विरुद्धमा छन् भने यो देशको विरुद्धमा यदि कोही हुन्छ भने त्यो पार्टीको नेता होइन, घर आफ्नो बाउ भए पनि उसका विरुद्धमा जान सक्ने क्षमताको विकास गर्न आवश्यक छ। र यही क्षमताका साथ हामी भन्न चाहन्छौँ तमाम देशभरिका कार्यकर्ता साथीहरूलाई, स्वतन्त्र नागरिकहरूलाई भोलि 12 बजे माइतीघर मण्डलमा उपस्थित बनाऊ र देशभरि यो आन्दोलनको सुरुवात गरौँ। जुन जुन सांसदहरू जहाँ जहाँबाट यसको विरोध गरिरहेका छन्, जुन जुन निर्वाचन क्षेत्रबाट तपाईँको यसको समर्थन गरिरहेका छन्, ती माननीय सांसदलाई त्यही क्षेत्रका जनताले घर घेर्न र यिनको बाउबाजेको सम्पत्ति जफत गर्न पनि हामी अब पछाडि पर्नु पर्दैन। किनकि यिनीहरूले यो देश लुटिरहँदाखेरि अब चुप लाएर बस्ने होइन। हामी आग्रह गर्न चाहन्छौँ, हार्दिक अपिल गर्न चाहन्छौँ। हामीले पटक पटक भन्ने गरेका थियौँ, यो देशको एमसीसी सम्झौता ल्याउने पहिलो व्यक्ति नेपाली काङ्ग्रेस र माओवादी केन्द्र प्रचण्ड हुन्। आज प्रमाणित भएको छ, आज प्रमाणित भएको छ उनका गोप्य गोप्य सम्झौताले गर्दाखेरि। अझै पनि हामी भन्न चाहन्छौँ, दोभाषेको चरित्र भोलि देखाउन सक्छ। भोलि यिनीहरू सदनमा नजाने, हाजिर नहुने, हाजिर नभएपछि के हुन्छ? माओवादीका सांसदहरू हाजिर नभएपछि तल के हुन्छ? संसदको नीति अनुसार त्यहाँ उपस्थित भएका संसदको मतगणना गरिन्छ। त्यो नेपालको संविधानमा लेखिएको छ। त्यहाँ 275 जनाको बराबर यति बहुमत र यति अल्पमत भन्ने हुँदैन। त्यो दिन सदनमा कति मान्छे उपस्थित भयो, उपस्थितिका आधारमा तपाईँको बहुमत र अल्पमत गर्ने भन्ने हुन्छ। अलरेडी उपस्थित नहुनु भनेको एमसीसी पास गर भनेर सहमति गरे हो। यो षड्यन्त्र हुँदैछ, मैले सुनेको छु। सम्भवतः गर्ने तयारीमा पनि छन् यिनीहरू। सडकमा एमसीसीको विरुद्धमा गर्ने अनि सरकारमा पार्टीको नेताले एमसीसी पारित गर्न खोज्ने, यो च्याखे दाउ जो भइराखेको छ, यो दोहोरो चरित्र जो भइराखेको छ, यो चरित्रका विरुद्धमा पनि हाम्रो आवाज हो। यदि तपाईँहरू रोक्न चाहनुहुन्छ भने आफ्ना दलका नेता र कार्यकर्ताहरूलाई माथिबाट रोक्नुहोस्, समर्थन नगर्नुहोस्। यिनीहरू जहाँ आउँछन् त्यही कालो झन्डा देखाउनुहोस्। तपाईँको कार्यकर्तालाई अलिकति केही गरेर कालो झन्डा देखाउनेले यो देश बेच्ने नेतालाई कालो झन्डा नदेखाउने। त्यो भएको कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ सबै सांसद, माननीय सांसदहरू सदनमा उपस्थित हुनुहोस् र सदनमा उपस्थित भएर एमसीसी राष्ट्रघाती छ, यसलाई खारेज गरौँ भनेर टेबल गर्न हामी हार्दिक अपिल गर्दछौँ। र संसदभन्दा बाहिर बस्ने सम्पूर्ण नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो मुलुक बचाउनका लागि एकपटक अन्तिम आन्दोलन, भोलिको अन्तिम आन्दोलनको र अन्तिम युद्धको तयारीका लागि माइतीघर मण्डलमा उपस्थित भइदिनु हुन हामी हार्दिक अपिल गर्छौँ। हस्, जय नेपाल। हाम्रो महासचिवज्यू केही बोल्नुहुन्छ?
प्रश्न गरेको कुराहरू सामाजिक सञ्जालमा बाहिरिएका छन्। उहाँको अडियो टेप बाहिर आइरहँदा तपाईँको धारणा के छ? देशको मन्त्रीले आज जुन किसिमका कुराहरू गरिरहेको, एउटा पपुलारिटी बटुलेको मन्त्रीको रूपमा पनि हेरिन्थ्यो, तर आज जुन अश्लील शब्दहरू उहाँले बोलेका अडियो बाहिर आइरहँदा यसमा तपाईँले के व्यक्त गर्नुहुन्छ, के धारणा व्यक्त गर्नुहुन्छ?
होइन, अश्लील शब्द मेरो चाहिँ धारणा के हो भने म मन्त्री प्रेम आलेज्यूको सचिवालयको मान्छे पनि होइन पहिलो कुरा है। आज तपाईँ जस्तो पत्रकार हो त्यस्तै म एउटा व्यक्ति हो, मैले जवाब दिने सामान्य नागरिकको हिसाबमा मैले भन्दाखेरि अश्लील शब्द प्रेम आले मात्र होइन कि संसारमा कसैले कसैलाई प्रयोग गर्न पाइँदैन।
सामान्य नागरिकको धारणा।
यो प्रयोग गर्ने विषयवस्तु नै होइन, नम्बर 1 कुरो। अब दोस्रो कुरो, अब यो विषयवस्तु के हो भनेपछि उहाँहरूको बिचको कुराकानी हो। अब न मैले प्रेम आलेलाई पनि राम्रोसँग न त्यो बोल्ने मान्छे चिन्दछु, मैले त सुने पनि छैन। र अर्को कुरा के हो भने पछाडि अब यो अडियो काण्ड, दुनियाँ काण्डको बारेमा स्वयं प्रेम आलेको सचिवालयले यसको जानकारी र यसको जवाब दिनुपर्छ। तर मेरो भनाइ के हो भने मन्त्री होस् या कुनै सर्वसाधारण होस्, कुनै ठुलो व्यक्ति होस्, सानो व्यक्ति होस्, त्यहाँ मन्त्री हुँदैमा शरीफ हुने, मन्त्री नहुँदैमा जे पाए त्यही गर्न पनि पाइन्छ भन्ने होइन। कसैले पनि अश्लील शब्द प्रयोग गर्न पाइँदैन। हामीलाई यत्रो आक्रमण गर्दासम्म त हामी चुप लाएर बसेका छौँ, हामी त चुप लाएर बस्यौँ नि। हामीलाई पनि त तपाईँको अडियो काण्ड त हाम्रो पनि त रेकर्ड गरेर बाहिर हाले, रेकर्ड गरेर हाल्न पाइन्छ कि पाइँदैन त्यो नेपालको संविधानले दिन्छ कि दिँदैन भन्ने कुरा पनि त बुझ्नु पर्यो। जस्तो तपाईँ र मेरो बिचमा कुराकानी भएको कुरा तपाईँले बाहिर निकाल्न पाउनुहुन्छ कि पाउनुहुन्न, त्यो त संविधानले अर्थात् कानुनले त स्पष्ट लेखेको छ नि त। यो उहाँहरू बिचको आन्तरिक कुरा हो। अब यसमा मैले कसैको पक्ष विपक्ष पनि होइन, तर मेरो भन्नु के हो भने चाहे मन्त्री होस्, चाहे सर्वसाधारण होस्, चाहे पत्रकार होस्, चाहे अन्य कुनै होस्, कसैले पनि अश्लील शब्दको प्रयोग गर्न पाइँदैन।
तर सामाजिक सञ्जालमा एउटा कमेन्ट गरेको भरमा देशको मन्त्रीले फोन।
समाचारहरूका जुन जुन पाना पानामा हेर्ने हो भने सरकारलाई कहिले राजदूत, कहिले चाहिँ एमसीसीका विशेष कार्यकारी अधिकृत, कहिले सरकार आफैले अमेरिकाको सरकारले एउटा निगमले नेपालको सरकारलाई धावा दिइरहेको बेलामा यसरी चुप लागेर बस्नु, अझ नाजवाब भएर यसको पक्षमा चाहिँ मतदान गर्नुपर्छ, यो राष्ट्रका पक्षमा छ भन्नु, यो जस्तो लाजमर्दो कुरा केही पनि छैन। त्यसैले हामी के भन्न चाहन्छौँ भने अब यसको विकल्प खोज्ने नै होइन, यसको बारेमा सोच्ने नै होइन, हामी यसका विरुद्धमा उत्रिनुको अर्को विकल्पै छैन। त्यसैले एमसीसीका विरुद्धमा हामीले चर्को आवाज उठाउने मात्रै होइन, एमसीसीका विरुद्धमा अन्तिम लडाइँ लड्ने बेला पनि आउन सक्छ, त्यसका विरुद्धमा हामी तयार रहनका लागि विनम्र अभियानको तर्फबाट आग्रह गर्न चाहन्छौँ। मलाई लाग्छ सरकारले जानी या नजानी, सोची या नसोचिकन जुन किसिमको एउटा स्थानीय स्तरको चुनावको मिति घोषणा गरेको छ र जो गठबन्धनको सरकारले त्यो स्थानीय स्तरको चुनावलाई लक्षित बनाउँदै आफ्ना कार्यकर्ताहरूलाई, आफ्ना दलका नेता र संसद मन्त्रीहरूलाई आगामी चुनावको लागि जसरी गाउँ, टोल, जिल्ला, प्रदेश स्तरमा पठाउँदैछ, त्यहाँ पनि ती नेता कार्यकर्ताहरूका विरुद्धमा आवाज उठ्नेछन्। हामीले भनिरहेका छौँ, हामीले आवाज उठाउनु पर्दैन, उनीहरूकै स्वयं कार्यकर्ताहरूले एमसीसीका विरुद्धमा आवाज उठाउनेछन्। हामीलाई विश्वास छ यिनीहरूले नै आफ्ना नेतालाई एमसीसीका विरुद्धको हैसियत देखाउनेछन्। यति मात्रै होइन, यिनीहरू भोट माग्ने क्रममा गाउँ गाउँ पर्खिरहेको बेलामा, बस्ती बस्तीमा पर्खिरहेको बेलामा हात जोड्दै जुन जाने चुनावी पेरिफेरीको एउटा हात पाउ जोडेर मत माग्ने र मत खरिद गर्ने यो बिग्रीको निर्वाचन पद्धतिलाई अँगाल्ने यी नेताहरूलाई, यिनीहरूकै कार्यकर्तालाई ठिक पार्नेछन् भन्ने हामीले विश्वास लिएका छौँ। र यिनीहरूकै कार्यकर्ता एमसीसीका विरुद्धमा यिनीहरूलाई गाउँबाट लखेट्नेछन्। यति मात्रै होइन, यिनीहरूले भौतिक र शारीरिक रूपमा सकेनन् भने यिनीहरू जब चुनावको समयमा भोट मागेर यिनीहरू गाउँ जाँदै गर्दा यिनकै कार्यकर्ताहरूले एमसीसीका विरुद्धको भोट यिनलाई दिनेछन् र यिनले त्यति बेलाको नतिजा भोग्नेछन्। त्यसैले हामी खबरदारी गर्न चाहन्छौँ, सोचेर विचार गरेर तपाईहरूले आफ्ना कार्यकर्ता, आफ्ना नेता र आफ्ना मन्त्रीहरूलाई निर्देशन दिनुहोस्। तर एमसीसीका विषयमा पटक पटक नाटकबाजी गरेर नेपाली जनतालाई भरम बनाएर भित्रभित्रै काम र सम्झौता गरेर एकातिर देखावटी कुराहरू गर्दै प्रलोभन देखाउँदै अर्कोतिर व्यवहारले नेपालमाथि हुने कुठाराघात गर्ने जुन प्रयास गरिएको छ, यसका विरुद्धमा हामी स्वतन्त्र अभियान मात्रै होइनौँ, सम्पूर्ण स्वतन्त्र नेपाली नागरिकहरू जो 3 करोड नेपाली नागरिकहरू छन्, आफ्नो राष्ट्र र राष्ट्रियताको हित र पक्षमा यिनीहरूले आफ्नो मतले पनि जवाब दिनेछन् भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसर्थ भोलि हामी यहाँहरूलाई आग्रह गर्दैछौँ, भोलि दिउँसो ठिक 12 बजे माइतीघर मण्डलामा सम्पूर्ण राष्ट्रघाती एमसीसीका विरुद्धमा आवाज उठाउने नागरिकहरू, राष्ट्रप्रेमी जनताहरूलाई हामी आह्वान गर्दै हाम्रो नेपाल हामी नेपाली अभियान भोलि माइतीघर मण्डलामा सार्वजनिक ढङ्गले एमसीसीका विरुद्धको कार्यक्रम गर्नका लागि हामीले प्रत्येक प्रदेश र जिल्लाबाट प्रतिनिधिहरू, अभियानका अभियन्ताहरूलाई पनि हामीले बोलाएका छौँ र यसको विरुद्धमा पुनः फेरि हामी यसको आवाज उठाउनेछौँ। यसको थालनी हामीले गरेका थियौँ र आज हामीले यो थालनी सँगसँगै यसको विरुद्धको अन्तिम लडाइँको अग्रपंक्तिमा रहेर हामी यो साँच्चीकै राष्ट्रघाती एमसीसीका विरुद्धमा आवाज उठाउन तयार छौँ भन्ने बाचा गर्दै हाम्रो नेपाल हामी नेपाली अभियान यहाँहरू सम्पूर्णलाई माइतीघर मण्डलामा भोलि दिउँसो ठिक 12 बजे एमसीसीका विरुद्धमा आह्वान गर्न चाहन्छ। धन्यवाद। जय नेपाल।
हामी लागिहाल्यो। लेट।